खास गरी उहाँको कार्यव्यस्तता र दसैँको यो टिकाको भिडभाडले गरिकन उहाँलाई रेस्टको अभाव हुन गयो र सामान्य मौसम परिवर्तनले गर्दा पनि उहाँमा हल्का ज्वरो देखा परेको थियो। सुरुवातको दिनमा ज्वरो कन्ट्रोल भइसकेको अवस्थामा खोकीले अलिकति खोकी बढ्यो। त्यसपछि खोकी बढिसकेपछि अनि कहीँ भाइरल इन्फेक्सन हुनसक्छ भनेर टेस्टको क्रममा त्यो पनि हल्का देखा परिसकेपछि र अहिले चाहिँ उहाँलाई एन्टिबायोटिक चलाइएको छ। अवस्था सामान्य रहेको छ र बाहिर रहँदाखेरि चाहिँ कामको धपेडी र फेरि पनि ब्यालेन्स नमिल्ने पनि समस्या देखा परेको हुनाले डाक्टर साहबहरूको केयरमा बस्नु र त्यसलाई कन्ट्रोल गर्नु जरुरी देखिएको हुनाले बिहान डाक्टर हाम्रो यहाँको स्टेटमेन्ट पनि आइसकेको छ आधिकारिक रूपमा, त्यही नै सत्य कुरा हो। अहिले मौसम परिवर्तन र यी आदि कुराले गरिकन उहाँमा अलिकति रेस्टको पनि अभाव भइसकेपछि र समस्या खोकी र भाइरल इन्फेक्सन भन्ने डाक्टर साहबहरूको छ र यसलाई कन्ट्रोल उहाँ हामी जसो अब सामान्य अवस्थामा हुनुहुन्न, हामी सबैलाई थाहा छ उहाँको ट्रान्सप्लान्ट गरेको हुनाले अलिक बढी केयर उहाँलाई जरुरी छ र त्योभन्दा त्यति धेरै ठुलो आत्तिनुपर्ने समस्या चाहिँ होइन। रिफर भन्नाले उहाँलाई उहाँको समस्या भनेको आरामको अभाव थियो र
यहाँभन्दा अब अर्को ठाउँमा उपचार गर्न लैजानुपर्छ कि यहीँ ठिक हुन्छ?
त्यस्तो छैन नै, त्यस्तो छैन। डाक्टर साहबहरूसँग बिहान टिमको डाक्टरहरूको टिमको बैठकमा म पनि त्यसमा सहभागी थिएँ र अरू कुनै समस्या होइन, इन्फेक्सनलाई कन्ट्रोल गर्नुपर्ने र त्यसको लागि भेटघाट र यो भिडभाड अलिक कम गर्नुपर्ने, टोटल भेटघाट बन्द गरिएको छ र नियमित औषधिले उहाँ ठिक हुनुहुन्छ। यही नै उपचार काफी छ, बाहिर जानुपर्ने त्यस्तो अहिलेसम्म देखा परेको छ। सामान्य नै अवस्था हो, हल्का ज्वरो मात्रै नै थियो, ज्वरो कन्ट्रोल पनि भइसकेको थियो। त्यही दिन राति हल्का खोकी बढेको थियो र उहाँको स्वास्थ्य स्थिति अनुसार धेरै भिडभाडमा जाँदाखेरि नकारात्मक असर पर्ने हुनाले पनि डाक्टर साहबहरूको सुझाव के रह्यो भने त्यहाँ नजानु नै बेस हुन्छ भनेर। र हिजो पनि क्याबिनेट बसेकै हो, सबै ठिकठाकै थियो, तर अलिकति अहिले चाहिँ इन्फेक्सन कहीँ बढेको पो हो कि भनेर त्यसलाई चाहिँ टेस्ट पनि गर्ने, ल्याब टेस्ट पनि र फलोअपमा रहने भन्ने मात्रै कुरा हो। त्यसरी झुक्क्याइएको लुकाइएको भन्ने कुरा होइन।
अहिले आराममा हुनुहुन्छ, सामान्य स्थिति छ।
सामान्य स्थिति छ। उहाँले चाहिँ केही भन्नु भएन हजुरलाई?
कहिलेसम्म
होइन, म बाहिरबाट हिजो मात्र आएको हुनाले बाहिरको भ्रमण कस्तो भयो भनेर सोध्नुभयो। मैले स्वास्थ्य लाभको कामना गरेँ। सामान्य स्थिति छ, राम्रो छ।
चिन्ता लिनु पर्दैन?
होइन, चिन्ता लिनु पर्ने
स्थायी समिति बैठक कहिले बस्छ अब पार्टीको?
अब्रामज्यूको स्वास्थ्य लाभ होस् है।